ओ बाबा।
मुल्याउ त्यो ऊ क्या मुला छ के?
पहिला पहिला न हामीले सोतर खान आउँदाखेरि यो चौतारा पनि भारी बिछाइन्थ्यो। जोमले बेथ्यो, दुध खाँदै थियो, भर्खर सानो सानो थियो। उसको आमै मऱ्यो वनमा घाँस लागेर। अहिले दुध खान नपाएर बिचराले के खाउँछ होला यार। ल हेलो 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 सबैलाई नमस्कार। आज म फेरि एउटा नयाँ चाहिँ भिडियो बनाउँदैछु। आज हाम्रो चाहिँ माथि गाउँभन्दा अलि माथि मुक्हे वुने पूजा चाहिँ छ हाम्रो घरको। र हाम्रो फेरि तल खाल्टे चाहिँ फेरि पाइजोबाईको पूजा पनि छ। पहिला हामी चाहिँ माथि हाम्रो मुक्हे पूजा गरेर अनि फेरि तल गएर फेरि हामीले फेरि कुखुराहरूले चाहिँ पूजा गर्नु छ। हाम्रो चाहिँ यहाँ सबै सामानहरू चाहिँ सबै जोडिसक्यौँ। अब यहाँ चाहिँ हामी अब घरबाट चाहिँ माथि लाग्छौँ।
ल्याऊ।
के
ओ बाबा।
मुल्याउ त्यो ऊ क्या मुला छ के?
सान्दु गऱ्यो अघि अघि। हिजो त हिँड्न मान्ने थिएन माथि घुटु काटेर ल्याउँदाखेरि, आज त दुगर्दैछ। हिँड। ल मैले चाहिँ यहाँ सान लिएर हिँड्दैछु। हिजो खासै हिँड्नु मान्ने थिएन माथि कुटु काटेर लिएर आउँदाखेरि। अहिले हेर्नु तर दुगरा छ, मलाई पनि दुगरा छ। आया ल दुगर दुगर दुगर। पहिला पहिला सधैँ जसो हामीले चाहिँ यो हाम्रो भूमि पूजा गर्दाखेरि मुखी भूमि, यो थुमको भूमिहरू पुजिन्छ। तर अहिले चाहिँ हाम्रो पर्सनल्ली हाम्रो घरको चाहिँ मुखी भूमि चाहिँ पुज्ने भन्ने कुरा भएको कारणले चाहिँ अहिले चाहिँ पुज्न लाग्यो। मुखी भूमि चाहिँ पूजा गर्दा तिनजना पुजारी अनि एउटा चाहिँ सान चाहिन्छ भेडाको। त्यही भएर एउटा सान चाहिँ लिएर जाँदैछौँ हामीले। सान चाहिँ डोराएको हेरेर मोबाइलै हल्टियो, स्ट्यान्ड लिएर आएको भए चाहिँ ठिक हुने रहेछ। फेरि मैले नलिकन आएको फेरि स्ट्यान्ड नि। दिन चाहिँ हिजोको भन्दा चाहिँ आज चाहिँ राम्रो हुन्छ। सायद पानी चाहिँ नपर्ला आज। हिजो हामीले फेरि पाइजोबाईको पूजा गर्ने बसेर खाने चाहिँ कटेरहरू नि बनाएको थियौँ हामीले, किचनहरू, खाना पकाउने ठाउँहरू। आज चाहिँ दिन राम्रो भएछ। जे होस् पानी नपऱ्यो भने चाहिँ फेरि हाम्रो पाइजोबाईको पूजा गर्दाखेरि त आज फेरि झाँक्री बस्नुहुन्छ अरे। अनि पानी नपऱ्यो भने चाहिँ केही सहज चाहिँ हुने भयो। किनभने झाँक्री बस्दा त फेरि हामीले बस्ने ठाउँ त फेरि बनाउनु पऱ्यो नि त। हिजो बनाउने भनेको भोलि के गरेर पानी परिहाल्यो भने चाहिँ बनाउला भनेर त्यत्तिकै छोडेर आएको छु। यो मुखी भूमि पूजा गरेर फेरि तल खाल्टे चाहिँ हाम्रो पाइजोबाईको बारदेवता पूजा हुँदैछ। म फेरि त्यति जाने हो। तल पनि फेरि पूजा छ क्या हाम्रो। यतिखेर हामी चाहिँ घारसुना यहाँ दामी चौतारा छ। यहाँ पर नौराहरूको टकनानहरूको घर छ। यहाँ चाहिँ अलिक देखिँदो रहेछ। यो उल्लोपट्टिको यो वन चाहिँ फेरि स्कुलको सल्लाह रोपेको, तर खै सल्लाह भन्दा पनि झन् धेर त उति सुमरेछ। यो बाटो चाहिँ घारसुनाको खिबाङको माथि माथिबाट आएर यो सिंहनिरी हुँदै उता घारसुना नगरेर उता फलाटे न गोबरपानीतिर चाहिँ जाने बाटो पनि छ यो बाटो। पहिला पहिला यहाँ यता सब खाली थियो, सबै भन्नाले खेत थियो के, बाली साली लाउँथे। अहिले त सबै छोडेर अहिले त यो रुख पनि कति ठुलो भइसक्यो, पहिला पहिला सानो सानो थियो। यहाँ उल्लोपट्टि स्कुलको सबै उतिस फानेर चाहिँ सल्लाह लगाएको, झन् सल्लाहभन्दा झन् ठुलो उतिस भएको छ अहिले। ल आइपुग्नु लाग्यौँ अब हामी चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ। कहाँ तलदेखि मलाई दुब्रायो नि यसले, गाडी नि हिँड्दैछ सुई सुई। हिजो लास्टै हिँड्थेन, आज त खतरा हिँड्दै अरे त। एउटा भनाइ छ नि, यो एउटा यो पूजा गर्दाखेरि यो हुन्छ नि, यो सानहरू यो बोकाहरूले पूजा गर्दा देउताहरू चाहिँ आत्तिएको पूजा गर्न आत्तिएको त्यस्तो भयो भने चाहिँ यो सानरो होइन त्यो पूजा गर्ने बोकाहरू चाहिँ दौडिन्छ अरे कि, त्यो थानतिर दौडिएको दौडी गर्छ अरे। यो पनि दौडिँदैछ र हिँड्दैछ, मलाई दौडाएको छु। पहिला यो घारसुना यहाँ यो ठ्याक्कै यो यता हो मुखी भूमि, ठ्याक्कै एमएफओ छ एउटा डिलमा। अनि यतापट्टि चाहिँ यो धामीहरू भन्ने बस्थ्यो कि यहाँ, नामै धामी थियो। धामी के हो अब होइन, हामी चाहिँ माओसेरी भन्थ्यौँ। उहाँको घर हो पहिला चाहिँ बस्दा। हुन त घर चाहिँ तल्लो सिकोको हाम्रो छेमाको, तर पछि धामीहरू बसेर उनीहरू चाहिँ फेरि मरेर गए। अहिले चाहिँ यो घर बितारा परेछ, सबै छानहरू पनि सबै भगिसक्यो। पहिला पहिला नै हामीले सोतर कान आउँदाखेरि यो चौतारा पनि बारी बिछाइन्थ्यो। ल हामी चाहिँ मुखी भूमि पूजा गर्ने ठाउँमा चाहिँ आइपुग्यौँ है। यहाँ एउटा उतिसको अनि सल्लाहको रुख चाहिँ छ कि, यहाँ उतिसको रुख नि भए खतरा छ, हाँगै हाँगा भयो। यस्तो माथिको चाहिँ पूजा गर्ने ठाउँ हो। ल हामी चाहिँ अब यहाँ आइपुग्यौँ। थानहरू चाहिँ सफा गरेर प्रसादहरू चढाउने बनाएर अनि हामी चाहिँ पूजातर्फ चाहिँ लाग्छौँ। यस्तो छ थान, खतरा छ उतिसको वन चारैतिर। यो रुख चाहिँ दामी छ कि। फेरि यसो थानको छेउमा फेरि ल बिचमा यो सल्लाहको रुख छ फेरि। हो यो सेतो ढुङ्गा चाहिँ यो थान बनाउने ठाउँमा चाहिँ खन्दाखेरि चाहिँ यो सेतो ढुङ्गा चाहिँ सबै यही निक्लेको, त्यही ढुङ्गाले फेरि यस्तो थान बनाइदिएको। ल हामीले यहाँ चाहिँ चढाउने सबै चढाइसक्यो। अब चाहिँ धुपसुप हालेर सानले चाहिँ अब सानलाई चाहिँ मार चाहिँ हानिन्छ।
जीवनमा भातै नपुगेको धान दिएर
सरर धेरै छ क्या यहाँको चाहिँ भाउन्तोहरू फेरि।
भाउ खै गर्ने भनेको आउँथ्यो त
यस्तो गरेर यो थानको वरिपरि बरानीहरू भूमिहरू सरर सबै छ यहाँ।
ज्वरै देखाएको।
कमल जैसी मुसी पहिला कमल जैसी सिद्ध सिद्ध र मण्डली भयो नि मुसी कमल जैसी काजी भूमि। ल हामीले चाहिँ सबै ध्वजाहरू प्रसादहरू चाहिँ सबै चढाइसक्यौँ।
पाउँदैन
अब हामीले चाहिँ धुप हाल्दैछौँ।
अब के गर्नु पर्यो?
अब धुप हालेर चाहिँ हामीले अघि ल्याएको सानको चाहिँ मार चाहिँ मुखी भूमिकोलाई चाहिँ भोग चाहिँ दिनुपर्छ।
त्यो काम चाहिँ हामी अब यसपछि चाहिँ गरिन्छ।
फोटो बाट जाला धानमै हाल्नु
के को पर्सिन्छ र।
ए पुसैले रातै बनाइदिएछ भने ल मान्यो मान्यो फेरि हालिदियो। एकचोटि पानी हाल्नु छ। भयो भयो, मजाले बस्यो।
ल हामीले चाहिँ भर्खर पूजा सकेर चाहिँ यहाँबाट चाहिँ थानबाट चाहिँ हिँड्यौँ। मैले बोकेको चाहिँ यो अघि मुखी बोकेकोलाई भोग दिएको सान हो है। हामी चाहिँ घरतिर लाग्दैछौँ। अब यहाँ उहाँ गएपछि फेरि घर पुगेर पाइजा भाइको पूजा गर्नेमा चाहिँ फेरि जानु छ। फेरि उता नि फेरि हाम्रो पनि पूजा छ फेरि। त्यो भएको कारणले चाहिँ तल जान्छौँ हामी। योभन्दा अघि सबै भिडियो चाहिँ मैले गोप्रोबाट गर्थेँ, तर अहिले चाहिँ आइफोनबाट गरेछु। क्वालिटी चाहिँ कस्तो आउने रहेछ भनेर एकचोटि चाहिँ चेक गरौँ भनेर चाहिँ अहिले मोबाइलले चाहिँ भिडियो बनाउँदैछु मैले आइफोनबाट। हुन त गोप्रोको पनि राम्रो हो राम्रो त, तर अलि यो घाम नलागेको बेला चाहिँ फेरि अलि अँध्यारो अँध्यारो जस्तो देखाउँछ कि। यो आइफोनको चाहिँ भिडियो एडिट गरिसकेपछि चाहिँ कस्तो आउँदो रहेछ, क्वालिटी कस्तो हुँदो रहेछ नि चेक गर्नुको लागि चाहिँ मैले आज चाहिँ मोबाइलबाट गर्दैछु। यो चाहिँ ललितको कुहारा फार्म, कालिजहरू पाले। यो टनेलहरू यहाँ चाहिँ तरकारीहरू लगाउँछ उसले, कुहाराहरू टन्नै पाले। तल रातो टिन चाहिँ, यो रातो टिन चाहिँ कुहारा फार्म, बोइलरको चाहिँ कुहारा फार्म हो। अनि यता हाम्रो चाहिँ उल्लासारा भेग रुखले छेल्दैछ अलि। यो चाहिँ हाम्रो पुरानो एकुमाहरूको घर। एकुमा पनि भित्र गयो जानुभयो। यहाँ ऊ तल शिवको बाबा मामाहरूको चाहिँ यहाँ यो एउटा गाईले यो के अरे जोङले बाछा चाहिँ बेच्थ्यो होइन। अस्ति नै त्यो जङ्गलमा चर्न जाँदाखेरि त्यो आमाले चाहिँ आजकल त फेरि पलाउ लाग्छ नि त, भर्खर भर्खरको पलाउनु लागेको घाँस आरपाती खाएर चाहिँ फेरि वनमै मरेछ क्या। अहिले यो दुइटा बच्चा बिचरा यस्तो छ त। जोमले बेच्थ्यो, दुध खाँदै थियो, भर्खर सानो सानो थियो, उसको आमै मऱ्यो वनमा घाँस लागेर। अहिले दुध खानु नपाएर बिचराले के खाउँछ होला यार। ल हाम्रो गाउँमा चाहिँ यी मकै गोर्ने, आलु गोर्ने काम चाहिँ चल्दैछ। धेरैले त आज मकै पनि दोहोऱ्याइसक्यो, हामीले चाहिँ अस्ति नै गोरेको, दोहोऱ्याउनु पर्छ, दोहोऱ्याइयो होइन। सायद यो पूजा सकेर चाहिँ हामी दोहोऱ्याइन्छ होला। तल हाम्रो गाउँ देखिन्छ उपल्लो सोरा, देउराल चाहिँ योभन्दा तल छ।